लोकसेवाले लिने शाखा अधिकृत तहको परीक्षाको शासन प्रणाली अन्तर्गत 2.2 नेपालको संवैधानिक विकास अथवा कन्स्टिट्युसनल डेभलपमेन्ट अफ नेपालको विषयमा आज हामी छलफल गर्छौँ।
नेपालको संवैधानिक इतिहासको बारेमा, विकासको बारेमा छलफल गर्दा हामीले नेपाल सरकार वैधानिक कानुन 2004बाट सुरु गर्छौँ। नेपाल सरकार वैधानिक कानुन 2004 नेपालको पहिलो संविधान हो। त्यसभन्दा अगाडि म एक दुईवटा कुरा के भन्छु भने तपाईहरूलाई लोकसेवाको इक्जाममा नेपालको संवैधानिक विकास भनेर एउटा लङ क्वेसन आउन सक्छ, धेरै आउने सम्भावना चाहिँ छैन यो टपिक च्याप्टरबाट। र आइहाल्यो भने तपाईहरूले जुनसुकै क्वेसन पनि 10 नम्बरका हुन्छन्, 3 घन्टामा बाँड्दाखेरि 18 मिनटमा लेखिसक्नुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँले एउटा पनि क्वेसनमा 5-6 मिनट च्याप्नुभयो, बढी च्याप्नुभयो भने अरू क्वेसनलाई उत्तिकै महत्त्व दिनुपर्ने हुन्छ र तपाईँहरूले ती क्वेसनहरूलाई महत्त्व दिन सक्नु भएन भने तपाईँको नम्बर कम आउँछ। त्यसले गर्दा एकदम टाइट टाइम म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। त्यसले गर्दा नेपाल सरकार वैधानिक कानुन र देखि लिएर अहिलेको नेपालको संविधान 2072 सालमा जारी भएको नेपालको संविधानसम्म आउँदाखेरि 7वटा संविधानको बारेमा छोटो छोटो लेख्दाखेरि पनि 18 मिनट समय गइहाल्न सक्छ। त्यसले गर्दाखेरि तपाईँहरूले जानेका जति कुराहरू नलेख्नु, हामीले यहाँ भनेका कुराहरू चाहिँ नछुटाएर फटाफट लेख्नुभयो भने बल्ल तपाईँले 18 मिनटमा यी 7वटै संविधानलाई कभर गर्न सक्नुहोला भन्ने मलाई लाग्छ। र नेपालको संविधानको विकासक्रम नेपाल सरकार वैधानिक कानुन 2004बाट सुरु हुन्छ। यो चाहिँ नेपालको पहिलो संविधान हो। यसको जारी मिति 2004 साल 4 साल माघ 13 गते। अब 4 साल पनि भनिराख्नु पर्ने किनभने माथि नै आइसक्यो। माघ 13 गते जारी भयो र लागू हुने चाहिँ यो जुन दिन जारी भयो त्यही दिन लागू भएको होइन। यो 2005 वैशाख 1 गते लागू हुने भनेर भनिएको थियो, तर पद्म शमशेर त्योभन्दा अगाडि नै राजीनामा इन्डिया गए उनी उपचारको बहानामा र उतैबाट राजीनामा पत्र पठाए। त्यसले गर्दा यो संविधान लागू हुन पाएन। यसमा 6 भाग 68 धारा र 1 अनुसूची थियो र जनताभन्दा राणा प्रधानमन्त्रीलाई शक्ति सम्पन्न बनाउनाले संविधानवादको दृष्टिमा कमजोर संविधानको रूपमा यो मानिन्छ।
त्यस्तै नेपालको अन्तरिम शासन विधान 2007 को विषय, यो चाहिँ लागू भएको संविधान हो। 2007 चैत्र 29 गते जारी भएको छ। यसमा 7 भाग 73 धारा र 1 अनुसूची रहेका छन्। राजा त्रिभुवनले यो संविधान जारी गरेका थिए। विधानसभाबाट नयाँ संविधान बनाउने कल्पनासहित उक्त संविधानलाई अन्तरिम विधान भनिएको हो। पटक पटक संशोधन गरी राजाका अधिकारहरू बढाउँदै लगी राजालाई केन्द्रमा राखेको देखिँदा संविधानवादको हिसाबले यो कमजोर संविधान हो।
त्यस्तै गरी नेपाल अधिराज्यको संविधान 2015 हामीले अगाडिको स्लाइडमा छलफल गऱ्यौँ। अन्तरिम संविधान भनेर भनिएको थियो, विधान भनेर भनिएको थियो 7 सालको संविधानलाई। त्यो किनभने विधानसभाबाट नयाँ संविधान बनाउने भनेर भनेको थियो, तर त्यो बनाइएन र एउटा कमिटीले सिफारिस गरेको आधारमा राजा महेन्द्रले फागुन 1 गते नेपाल अधिराज्यको संविधान 2015 जारी गरे र त्यो संविधान बनाउने बेलामा बेलायतबाट संविधानविद सर आइभन जेनिङ्सलाई मसौदामा सहयोग गर्न बोलाइएको थियो र यो संविधान नेपाल अधिराज्यको संविधान भनेर भन्यो। त्यसले गर्दाखेरि संविधान नामाकरण गरेको पहिलो संविधान हो, किनभने 4 सालको संविधानलाई वैधानिक कानुन भनेर कानुन मात्र भनिएको थियो, 7 सालको संविधानलाई विधान भनेर भनिएको थियो, संविधान चाहिँ भनिएको थिएन अगाडिका दुईवटा संविधानलाई। र संविधान भनेर लेखिएको चाहिँ अहिले यो नेपाल अधिराज्यको संविधान 2015 हो। यसमा 10 भाग 77 धारा समावेश थियो, अनुसूची यसमा राखिएको थिएन। प्रजातान्त्रिक परिपाटीलाई अवलम्बन गरेको संविधान हुँदा संविधानवादका दृष्टिले सकारात्मक संविधान हो। यसमा सर आइभर जेनिङ्स पनि आएको थिए, उनले बेलायती मोडलको एउटा खाका दिएका थिए, तर पनि राजा महेन्द्रलाई धेरै अधिकारहरू दिएको थियो। त्यही संविधानलाई नै टेकेर उनले बीपी कोइरालाको सरकारलाई अपदस्थ गरे। त्यसले गर्दाखेरि यो मजौला टाइपको संविधान हो संविधानवादको दृष्टिकोणले।
नेपालको संविधान 2019, राजा महेन्द्रले पञ्चायत व्यवस्थाको संविधान भनेर भनिन्छ। संविधान मस्यौदा आयोगको सुझावमा राजा महेन्द्रले 2019 पुस 1 गते जारी गरे र यसमा 20 भाग, 97 धारा, 6 अनुसूची रहेको छ। राजा संविधानभन्दा माथि रहने व्यवस्था र लोकतान्त्रिक व्यवस्थाको स्थानमा निरङ्कुश पञ्चायती व्यवस्थाको संस्थागत गर्न बनेको संविधान हुँदा संविधानवादको दृष्टिमा पश्चगामी संविधानको रूपमा यो संविधान रहेको छ।
त्यस्तै छ नेपाल अधिराज्यको संविधान 2047। यो 46 सालको जनआन्दोलन सफल भइसकेपछि बनेको संविधान हो। विश्वनाथ उपाध्यायको नेतृत्वको संविधान सुधार सुझाव आयोगको सिफारिसमा राजा वीरेन्द्रद्वारा मिति 2047 कार्तिक 23मा जारी भयो। संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको दुई खम्बे सिद्धान्तमा उभिएको छ। यसमा 23 भाग, 133 धारा र 3 अनुसूची। यसमा 3 भन्ने कुरा चाहिँ धेरै प्रयोग भएको छ। कार्तिक 23 अनि 23 भाग, 133 धारा, 3 अनुसूची भन्ने 3 अङ्क चाहिँ बढी प्रयोग भएको छ। तपाईँहरूलाई सम्झिनको लागि पनि एउटा ट्रिक भयो। लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरूलाई समावेश गरेकोले संविधानवादको दृष्टिमा राम्रो संविधान थियो यो। यसलाई संसारकै उत्कृष्ट संविधान पनि भनियो भन्नलाई, तर प्रचार गरिए जस्तो उत्कृष्ट भयो कि भएन भन्दा यही बिचमा, यही संविधानको बिचमा माओवादीहरू असन्तुष्टि भएर जनयुद्धको सुरुवात पनि गरे भने पछि राजा ज्ञानेन्द्रले पनि यही संविधानलाई टेकेर कु गरे र 62-63को जनआन्दोलनपछि नयाँ संविधान आयो। त्यसले गर्दा यसमा पनि केही समस्या रहेछन् भन्ने कुरो चाहिँ हामीले क्रिटिकली लेख्नुपर्छ।
नेपालको अन्तरिम संविधान 2063 62-63को जनआन्दोलन पश्चात 7 दल र तत्कालीन विद्रोही पार्टी माओवादी बीचको सम्झौताको दस्तावेज हो। यो तत्कालीन प्रतिनिधि सभाले मिति 2063 माघ 1 गते जारी गरी माओवादी सहितको अन्तरिम संसदले अनुमोदन गरेको हो। यसमा 25 भाग, 176 धारा र 4 अनुसूची रहेका छन्। संविधान सभाबाट नयाँ संविधान जारी नहुँदासम्मको अन्तरिम कालको लागि जारी भएको संविधान हो। लोकतान्त्रिक मूल्य मान्यताहरूलाई आत्मसात गरेकाले संविधानवादका दृष्टिले यो राम्रो संविधान हो।
नेपालको संविधान, यो नेपाल यसभन्दा अगाडिको संविधानहरूमा साल पनि लेखिएको थियो, तर अहिलेको संविधानमा नेपालको संविधान मात्र लेखेको छ। त्यसले गर्दाखेरि तपाईँ एउटा जान्ने विद्यार्थी हो भन्ने पार्नको लागि चाहिँ पछाडि साल चाहिँ नलेखिदिनु होला कृपया। नेपालको संविधान संविधान सभा मार्फत जनताको प्रत्यक्ष सहभागितामा लेखेर जारी भएको संविधान हो। 35 भाग, 308 धारा, 9 अनुसूची रहेका छन्। लोकतान्त्रिक मूल्य मान्यतासहित जनताले संविधान सभाको लोकतान्त्रिक विधि मार्फत लेखिएको संविधान हुँदा संविधानवादका दृष्टिमा राम्रो संविधान हो अहिलेको संविधान। तैपनि मधेस र जनजातिसँग सम्बन्धित दलहरूले अझै पनि प्रस्तुत संविधानलाई विभेदकारी भनी असन्तुष्टि व्यक्त गर्ने गरेका छन्। तपाईँ हामीले भोगिहालेका छौँ लामो तराई आन्दोलन र नाकाबन्दीको कुरा, यो पनि यही संविधान जारी हुनुको परिणाम हो। त्यसले गर्दाखेरि 47 सालको संविधान जस्तो उत्कृष्ट संविधान भनेर भनिहाल्न हामीले हतार गर्न हुँदैन। र नेपालको संविधानको बारेमा पछि छुट्टै च्याप्टर छ, त्यसमा हामी विस्तृत ढङ्गले छलफल गर्छौँ। तर संविधानवादको विकासक्रम आयो भने तपाईँहरूले नेपालको संविधानको बारेमा लेख्नु पर्यो भने यति लेखे पुग्छ।
निष्कर्ष। नेपालको संवैधानिक विकास क्रम अन्तर्गत संविधान निष्कर्षमा हामी पुगेका छौँ। 2004 सालमा पहिलो संविधान जारी भएदेखि हालसम्म 7 दशकको छोटो अवधिमै नेपालमा 7वटा संविधान जारी भएको देखिन्छ। संविधान भनेको देशको मूल कानुन मात्र होइन, यो राजनैतिक दस्तावेज पनि भएको हुँदा राजनैतिक व्यवस्थाको परिवर्तनसँगै संविधान पनि परिवर्तन हुँदै आएको छ। सबैभन्दा लोकतान्त्रिक विधिका रूपमा लिइने संविधान सभा मार्फत नागरिकहरूको प्रत्यक्ष सहभागितामा वर्तमान नेपालको संविधान लेखिएको हुँदा यस संविधानले स्थायित्व पाउने अपेक्षा गर्न सकिन्छ।
र अन्तमा हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला र कुनै सुझाव र जिज्ञासाहरू छन् भने कमेन्टमा लेख्न नबिर्सिनुहोला।
गर्न नबिर्सनुहोला। धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्कार।